यतिखेर हाम्रो बीचमा अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। स्वागत नेपालजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
एकदमै धेरै धन्यवाद केनजी, यहाँ र यहाँको सम्पूर्ण।
अनि यहाँलाई थाहा छ सरकारले नीति तथा कार्यक्रम ल्यायो, प्रधानमन्त्री त एकछिन बिरामी पर्नुभयो, बाहिर निस्कनुभयो, अर्थमन्त्री निदाउनु भयो भनेर व्यापक रूपमा आइरहेको छ। तपाईँको के छ यसमा टिप्पणी?
निदाएको होइन उहाँले भनिरहनु भएको थियो। प्रधानमन्त्रीज्यूले वाकआउट दिनुभएको राष्ट्रपतिज्यूको नकआउट हो। यो सामान्य कुरा हो। त्यो संसदमा हुनपर्ने धेरै कुराहरूका बारेमा कुरा हुँदैन, कुरै गरिरहन नपर्ने विषयहरूमा कुरा हुन्छ। धेरै कुरा गर्नु छ नि संसदले।
नीति तथा कार्यक्रम त राम्रै आयो नि त होइन अहिले?
नीति तथा कार्यक्रम ठिक छ, नीति तथा कार्यक्रममा आउनै पर्ने केही कुराहरू आएका छैनन्, त्यो क्रमशः अरू कार्यक्रमहरूमा आउलान्। नीति तथा कार्यक्रम यो पूर्व नै सरकारले घोषणा गरेको 100 पोइन्ट्स एक्सन प्लान जुन थियो, 100 बुँदे कार्ययोजना, त्यसैको आधारमा आएको देखिन्छ। त्यसैमा पनि केही कुराहरू चाहिँ गम्भीर आलोचना गर्नुपर्ने कुराहरू र अरू सम्पूर्ण कुराहरू चाहिँ अत्यन्त प्रशंसा गर्नुपर्ने कुराहरू छन्। जस्तो कि नागरिकता फेसलेस बनाएर घर घरमै दिँदै हिँड्ने कुरा चाहिँ यो नेपालीको कार्यक्रम हुन सक्दैन। अब तपाईँको चाहिँ महेन्द्र राजमार्ग
ए नागरिकता घर घरमै गएर पुर्याइदिने, ओछ्यानमै पुर्याइदिने, पासपोर्ट ओछ्यानमै पुर्याइदिने भन्ने कुरा चाहिँ राम्रो होइन सरकारले?
हो, यो कुरा सबैभन्दा गम्भीर कुरा, यो चाहिँ गम्भीर कुरा हो। अब यो बाहेक धेरै राम्रो कुराहरू भएको छन्। तपाईँको ट्रेड युनियन खारेज गर्ने कुरा, यो राजनीतिक सङ्गठन विद्यार्थीहरूका जुन छन् यसलाई खारेज गर्ने कुरा, महेन्द्र राजमार्ग फेरि चाहिँ तपाईँको नामाकरणकै हिसाबले पनि एउटा इतिहासप्रति सम्मान गर्ने कुरा, होइन, यी कुराहरू सही कुराहरू छन्।
हो।
हामीले सहीलाई सही भन्नुपर्छ।
होइन, तपाईँले भन्नुभयो नि नागरिकता घर घरमै पुर्याउँदाखेरि त जनतालाई सेवा हुन्छ नि त, झन् त सरकारले राम्रै सोचेर गरे हो नि त होइन स्वागत नेपालजी?
जनतालाई सेवा हुन्छ भनेर त्यो हामी कता कता कहिलेकाहीँ सुन्थ्यौँ कि सिमाना पारी मोटरसाइकल यति सस्तोमा पाइन्छ अरे, होइन, यहाँ किन लफडा गरिरहने, दिउँ न देशै अर्कोलाई भने जस्तो कुरा हो कि त्यो। अनि देश परिवर्तन गर्ने, देश परिवर्तन गर्ने भन्ने सुनिन्छ। देश परिवर्तन भनेको तपाईँले अर्को देशको नागरिकता लिनु भने तपाईँको नागरिकतामा देशको नाम अर्कै लेखिन्छ, देश परिवर्तन भइगयो नि। हो, त्यस्तै कुरा हो के यो। अलिकति यसमा तह मिलेन सोचाइको।
होइन, घरमा पुर्याउने कुराले चाहिँ अनाधिकृत दुरुपयोग हुनसक्छ भन्ने हो यहाँको आशंका?
यो त सोझै तपाईँको यो नेपालीहरूको कार्यक्रमै हुन सक्दैन यस्तो। कुनै पनि देशमा फेसलेस नागरिकता टु बी डेलिभर्ड, होइन, to all of the door step भन्ने यस्तो चाहिँ हुँदैन। हेर्नुहोस्, यो देश सिद्ध्याउने कुरा हो। त्यो बाहेक अरू सबै कुराहरू चाहिँ ठिक छन्। अब अरू नभएका कुराहरू जो गर्न राम्रा कुराहरू थिए, होइन, एनटिभीको खारेजी
होइन, तपाईँलाई थाहा छ नि त ट्रेड युनियन खारेजदेखि लिएर विद्यार्थी सङ्गठन खारेजदेखि लिएर दलीयकरण गर्न नपाउनेदेखि लिएर धेरै कुराहरूमा सरकारले एक्सन त चालेको छ। तर अहिले त सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश त जारी गर्यो नि त होइन, यो चाहिँ खारेज नगर भनेर।
हो नि। अनि अब सिधै दलको श्रेणी चढेर अदालत पुग्नेहरूले योभन्दा अरू के गर्छन् भन्ने थियो र,
होइन, सर्वोच्चले त अब यसमा व्याख्या गर्न सक्छ नि त होइन, केही कारणहरू देखाउन सक्छ।
होइन र?
अहिले त तपाईँले सुकुम्बासी बस्ती नै मा डोजर नचलाऊ भनिदिइसकेको छ।
होइन, कारण जेसुकै देखाओस् न, पञ्चायतकालमा कस्तो राम्रो थियो, तपाईँको विद्यार्थीको चुनाव हुन्थ्यो त, देशभरिका कलेजमा विद्यार्थीको चुनाव हुन्थ्यो, तर पार्टीसँग आबद्ध विद्यार्थी सङ्गठन थिएनन्। युवा सङ्गठन थियो, महिला सङ्गठन थियो, किसान सङ्गठन थियो, चुनाव हुन्थ्यो, देशभरि स्वतन्त्र उम्मेद्वारहरू उठेर स्वतन्त्र मध्येको एउटाले जित्थ्यो, होइन र? कति राम्रो कुरा थियो। जेनजीले चाहेको त थियो, युवा पुस्ताले चाहेको पञ्चायतकालकै जस्तो संविधान हो, जहाँ यस्तो यो राजनीतिक दलका चाहिँ भ्रातृ सङ्गठन, विद्यार्थी सङ्गठन नहुन्, तर विद्यार्थीको चुनाव होस्, विद्यार्थीले राजनीति बुझ्नुपर्छ भनेर राजा महेन्द्रले विद्यार्थीको चुनाव गराएको, तर स्वतन्त्र रूपमा उठ, जित, बुझ, होइन, विद्यार्थीको चाहिँ स्ववियुमा आएर चाहिँ नेतृत्व गर भनेर भनेको थियो। त त्यस्तै राम्रो काम गर्न खोजेको कुरालाई त राम्रै भन्नु पर्यो।
तर अहिले चाहिँ यो सङ्गठनहरू खारेज गर्नु चाहिँ सही निर्णय, सही कदम लिएको छैन सरकारले त्यसो भए?
अत्यन्त राम्रो छ, अत्यन्त। तपाईँ कहाँ विद्यार्थीलाई राजनीतिमा होमेर रेगुलर सडकमा पठाएर अनि छातीमा गोली थाप्न लगाउँदै आफ्नो स्वार्थ पुरा गर्ने, त्यही ब्याड तयार गरेको त्यहाँ विद्यार्थी चाहिँ सङ्गठनहरू आफैमा तपाईँको भ्रष्टाचारको ब्याड हो। धेरै ठाउँमा देखेको छ, सोभिका चाहिँ तपाईँको सभापतिहरू एउटा कार्यकाल हुँदाखेरि एउटा घर बनाइसकेको। तपाईँले त्यहाँ देख्नु भएन, यो हाम्रै उपत्यकाभित्रकै विद्यार्थी सङ्गठनहरूको विद्यार्थी नेताहरू तपाईँको रिभल्भर बोकेर कलेज पुग्ने गरेको, त्यसकारण विद्यार्थीलाई राजनीतिको बारेमा एकदम जानकारी दिने, विद्यार्थीहरूको चुनाव गराउने, तर कस्तो गराउने, पार्टी आबद्ध विद्यार्थी सङ्गठनहरू नराख्ने, स्वविवेकको चुनाव गराउने, यो नीति त राम्रो छ नि। पञ्चायतकालमा यस्तै थियो, युवाहरूले खोजेको त्यही हो, बुझाउने मान्छे नभइदिएर पो हो त।
अब अहिलेको अवस्थामा चाहिँ बालेन सरकार आइसके पछाडि शासकीय सुधारका सय कामहरू पनि सार्वजनिक गरेको छ, जुन किसिमले एक्सन लिइरहेको छ, यसमा तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ? संसदमा देखाएको व्यवहारको पनि त आलोचना भइरहेछ नि त।
मैले यसमा भनिहालेँ अघि नै, कति राम्रा कामहरू छन्, गर्नै पर्ने कुरा एमसिसीको खारेज गरिनेछ भनेर लेख्नु पर्थ्यो, लेखेको छैन, होइन र?
छैन छैन, एसपीपी पारित गरिनेछ पनि लेखेको छैन।
हो, तपाईँको चाहिँ यो असमान सन्धि सम्झौताहरू चाहिँ खारेज गरिनेछ लेख्नु पर्थ्यो, लेखेको छैन। अब योभन्दा अगाडि स्वागत नेपालहरूले चाहिँ सुरु गरेको right to recall, right to reject अदालतबाट आदेश भइसक्दा पनि अहिलेसम्म नगरेकोमा हामी गर्नेछौँ भन्नु पर्थ्यो, गरेको छैन, होइन र? यस्ता धेरै कामहरू छन्। तपाईँको मजदुर किसानहरू अहिले
होइन, पार्टीमा त गरेको छ नि त राजसभाले, होइन? Right to recall, right to reject.
होइन बिचरा, त्यो कसले भन्यो तपाईँलाई त्यस्तो कुरा? राइट टु रिकल भनेको बुझ्नु
दुईवटा मन्त्री त फर्किसके नि त, यहाँलाई थाहा छ नि त राम्रोसँग।
राम्रोसँग थाहा छ र त भनेको त। राइट टु रिकल भनेको सुन्नु न, हो त्यही भनेको बिचराहरूले बुझ्नु पऱ्यो नि राइट टु रिकल भनेको के हो।
दुईवटा मन्त्रीहरूलाई फर्काइएन मन्त्रालयबाट विवाद हुँदाखेरि।
पार्टी नेतृत्वको बारेमा चाहिँ कसैले अर्को कोणबाट धारणा राख भने त्यसलाई चाहिँ कारवाही गरेर तल झार्ने कुरा राइट टु रिकल होइन कि। राइट टु रिकल त्यस्तो हुँदैन। राइट टु रिकल भनेको जनताले प्रयोग गर्ने अधिकार हो, कुनै पार्टी नेताले, पार्टी कमिटीले प्रयोग गर्ने होइन। राइट टु रिकलको व्यवस्था राजा महेन्द्रले त्यति बेला नेपालको संविधान 2019 को धारा 37 को उपधारा 1 को खण्ड 6 मा थियो। भनेको जितेर गएका मान्छेले गलत कामहरू गरे भने त्यसलाई भोट हालेका जनताले नै फिर्ता बोलाउने व्यवस्था हो। पार्टी नेताले भनेको मानेन भने फिर्ता बोलाउने भनेको होइन। त्यसो राइट टु रिकलको बारेमा उहाँहरूले बुझ्नु भएन। अब त्यता नभए पनि यताबाट गरिहालौँ न भन्ने होला, त्यो पनि ठिक छ, नाम टिपिदिनुहुन्छ भने पनि
होइन, संसदमा देखिएका दृश्यहरू चाहिँ कस्ता छन्? राम्रै छन्, रमाइला छन् संसदमा?
होइन। संसद भनेको पार्लियामेन्ट होइन। पार्लियामेन्टलाई तपाईँले चाहिँ अङ्ग्रेजी साहित्यमा बुझ्नुभयो भने दिनलाई रात, रातलाई दिन, सेतोलाई कालो, कालोलाई सेतो देख्ने चराहरूको समूह, लाटो कोसेराहरूको समूहलाई अङ्ग्रेजी साहित्यमा पार्लियामेन्ट भनिन्छ होइन। परालको जाग, भातको चाहिँ तपाईँको चोइली भने जस्तो, धानको रास भने जस्तो, त्यस्ता सेतोलाई कालो, कालोलाई सेतो देख्ने चराहरू एकै ठाउँमा बस्ने चाहिँ र बन्ने समूहलाई पार्लियामेन्ट भन्छ। संसदभित्र त्यस्तै तपाईँको सेतोलाई कालो, कालोलाई सेतो चाहिँ गर्ने बनाउने चलन योभन्दा पहिला थियो। अहिले संसदमा सेतो कालो सिधा सिधा देखिएको छ, हेर्नु सिधा देखिएको छ। यहाँ केही हामीले गर्नै नपर्ने कामहरू हुन्छन्, जस्तो कि राष्ट्रपति आफूले एक शब्द पनि लेखेको हुँदैन नीति तथा कार्यक्रममा, राष्ट्रपतिले आएर हाम्रो मेरो कार्यक्रम भन्दै प्रस्तुत गर्ने किन होला? संसदीय व्यवस्था भएका देशमा यो हुन्छ, यो मलाई राम्रोसँग थाहा छ। तर यो अनेक खालका नाटकहरू त्यहाँ हुन्छन्। हेर्नु, समय तपाईँको चाहिँ किल गर्ने भन्ने हुन्छ नि, समय किल गर्दा आफै किलिङमा परिन्छ। संसदका धेरै पुराना ढर्राहरू हामीले अन्त्य गर्नुपर्ने। जरुरी के छ तपाईँको चाहिँ यस्तो अवस्थामा बसेर एउटा कुरा चाहिँ बोलेको छ बोलेको छ बोलेको छ, सुन्नेहरू कसैलाई मतलब छैन। अनि जसले मेरो कार्यक्रम भन्दैछ त्यो उसको कार्यक्रमै होइन, उसले चाहिँ हेर्न पढ्नै पाएको थिएन, अब मलाई अर्को महिना मृत्युदण्ड दिइनेछ भनेर लेखेको रहेछ भने त्यही पढ्नुपर्छ राष्ट्रपतिले, होइन?
झन्डै त अब नेपालमा मृत्युदण्ड छैन।
भन्न नेपालमा मृत्युदण्ड छैन। यो भनेको के हो भने एउटा king can do no wrong भन्ने प्रिन्सिपल थियो। राजाले गल्ती गर्दैनन्, किनकि राजाले काम पनि गर्दैनन्, काम सबै सरकारले गर्छ, संसदले गर्छ भन्ने हिसाबले अहिले पनि तपाईँको चाहिँ यो राष्ट्रपतिलाई संवैधानिक बनाइएको छ, तर संवैधानिक होइन, किनकि राष्ट्रपतिले जो मन लाग्यो त्यही गरेर नागरिकता विधेयक चाहिँ अर्कै राष्ट्रपति भएकोमा आफ्नो हातले फेरि कलमले लेखेर चाहिँ अनि पास गरेको छ होइन, सभामुखले त्यस्तै गरेको छ। संविधानभित्रको गजाङगुजुङ जे छ त्यो चाहिँ संसदमा देखिएको छ। संविधान नै अहिलेको संसदीय यो पद्धति नै गलत छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
आभार व्यक्त गर्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कानुनका जानकार अधिवक्ता स्वागत नेपाल।